Good morning, welcome to my new vlog. र म चाहिँ पौवामा छु। घाम लागेर यस्तो छ, अनि त पारी हल्का देखिँदै सगरमाथा हो। आजको भ्लगमा भनेको म गाउँ जान्छु, अनि त्यस पछाडि आज शनिबार, अनि शनिबारको दिन चाहिँ अब भाइहरू फुटबल खेल्नु निस्किन्छ नि त। भैँसेटार भन्ने ठाउँमा आज जान्छौँ र त्यहाँ के के हुन्छ त, फुटबल हुन्छ, गेम हुन्छ र अरू गेमहरू, भाले गेमहरू। म आजको भ्लगमा चाहिँ त्यही देखाउने छु। सानो थियो, मैले ताप्लेजुङबाट बोकिलिएको, तर यसलाई अलिक अलिक स्याहार पुगेन रहेछ क्या घरमै, यत्रो भइसकेको छ। यो चाहिँ हिमालयन बोटे हो। गयो ल। यो ठाउँलाई चाहिँ पुतली चोक भन्छ, पुतली चोक भन्छ यो बजार ठाउँलाई चाहिँ। अनि पारी भयो बजार, पौवा हाइवे, मेची हाइवे, ताप्लेजुङ जाने उतै हो, यही बाटो हो। पारी कुहिरो लागेछ अहिले त, हिमालय छोपिहाल्यो नि अब त। भिर यस्तो छ जा ल। ओह्रालै ओह्रालो भएर म चाहिँ अब पुरा न्युट्रल लाएर होइन तेल बचत हानिरहेको छु। बिजुलीको पोलहरू लथालिङ्गै फ्याँकिरहेछ यहाँ सरकार धनी भएर। अब रोड चाहिँ ठाउँको रोडहरू चाहिँ यस्तै छ, पहिरो गएर यो कहिले पनि बनिसक्दैन, यो जहिले पहिरो जाने हो यहाँ। गुलाबको फुल फुलेछ यहाँ चाहिँ। यहाँ हाम्रो अङ्कलको फोटोहरू छ। ए, यो भाइ भयो, बहिनी, अङ्कल, आन्टी। गाउँमा त पैसा त यसरी लडिरहन्छ त रोड रोडमा। कहाँ हिँडेछ? ए लु, झन् बिहान झर्छु त जानुपर्छ भने त कता उडाइ?
बेला हो त बिहानी।
अनि अहिले बिहान नभएर कति?
बिहान भनेको हाम्रो 4 बजीदेखि उता हो।
कहाँ हिँड्नु भएको?
देवथान।
ए लु, म तल अब अघौटे पुगेर आउँ भनेर नि। कि जाउँ उतै? उतै जाउँ।
होइन,
आउनु न।
होइन, म देवथान हिँडेको।
के को जहिले काम गरिबस्नु। ल हिँडी पो हाल्छ, जाउँ न उता। झन् बिहान त्यत्रो उता जानुपर्छ भनेर सल्लाह गरेको मामा त। बारीहरू चाहिँ यता उता भइहाल्यो सबै। अब यता उति ढकाउने हो यिनीहरू सबै। यता पारी चाहिँ यता उता चाहिँ हल्का खुलेको रहेछ, उँभो चाहिँ कुहिरोले गर्दा केही देखेको थिएन। यस्तो मौसम चाहिँ यस्तो भएर रहेछ यतातिर चाहिँ। आया के छ दिनी? मेलिना तेरो चप्पल राखिदिएको छु तल्लोपट्टि। खोइ खैरी चाहिँ आमा अहिलेसम्म नउठी। आइज। हात दे, चाट्छ हातले। अर्को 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 भनेको यो, अर्को भन्ने यो हो त्यो तँलाई। Good morning. बस ल। यो ठाउँलाई चाहिँ सीतारानी पहिला भन्छौँ होइन। अनि यहाँ चाहिँ 8वटा कि 9वटा धारा छ यो खोल्सीको। पहिला अब बाजे बोजूहरूले चाहिँ यहाँ सीताको पहिला सीताले टेकेको भन्ने अब भनाइ हो भन्नुहुन्थ्यो। अब किंवदन्ती त भन्नु होला नि।
पहिला जस्तै छन् चाहिँ छ। अनि यो ढुङ्गामा कतिवटा 9वटा कि कतिवटा खोल्ची छ क्या यस्तो टाइप्सको, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा रहेछ। अनि यो ढुङ्गामा चाहिँ यहाँ थियो क्या यो वाला, ए यो देखिँदैछ नि यो वाला, यो चाहिँ सीताको पहिला भन्थ्यो क्या। पहिला जस्तै देख्नु चाहिँ देखिन्छ, खोपेर चाहिँ बनाएको होइन है, तर फेरि ठ्याक्कै त्यस्तै देखिन्छ। सीताको पहिला भन्थ्यो, उद्धो कता यो फिदिमतिर फर्केको छ। कुर्कुच्चा भयो, यो अगाडिको भयो, यो बुढी औँठा साइड भयो। अनि यसकै तल्लोपट्टि ठ्याक्कै हाम्रो नेपालको नक्सा जस्तै छ क्या फेरि, त्यो पनि कोरेको चाहिँ होइन, त्यो आफै बनेको हो यो ढुङ्गामा। म देखाइदिन्छु होइन। यो भाग छ नि हेर्नु नि, ठ्याक्कै नेपालको नक्सा जस्तो छ क्या सिधा हेर्दाखेरि। यो ठाउँ चाहिँ गायब भएको छ, यो लिपुलेक र कालापानी। अनि यस्तो भइहाल्यो सट्टै, यहाँबाट यस्तो गएर ठ्याक्कै यस्तो तरिकाले यो ठ्याक्कै नेपालको नक्सा जस्तै छ क्या यहाँ। यस्तो मजाले हेर्दाखेरि यस्तो हेर्दाखेरि देखिन्छ। यो ठाउँलाई चाहिँ गुर्दुमटार भन्छ यहाँ मुनिको, र पारी कुहिरोको ठ्याक्कै मुनि भएको ठाउँलाई चाहिँ फुल्पा भन्छ। अनि त्यहाँदेखि तल्लो साइडको हल्का देखिँदै गरेको गाउँ खेतगारी भइहाल्यो। फिदिम नगरपालिका 14 को वडा कार्यालय हो, त्यहाँ महादेव गुप्तेश्वर भन्ने स्कुल पनि छ 12सम्म। अनि यो साइडलाई चाहिँ वासरुम भन्छ, अनि यता यो साइडलाई मूलडाँडा, त्यो पल्लो छेउको साइडलाई भालखोप भन्छ।
लेकमा चाहिँ यस्तो जन्तु पनि भेटिँदो रहेछ, झन्डै बचाएको यसले मलाई। यो चाहिँ खरीजुगा हो। जङ्गलै जङ्गल आदि बाटोसम्म बाइकमा आयो अनि फुटबल ग्राउन्डतिर निस्काइ हुँदैछ। नेचुरल प्राकृतिकले दिएको हामीसँग एउटा स्टेडियम छ, त्यहीँ जाँदैछौँ आज गोल खेल्नुको लागि। बाइकले किचेर उसको खुट्टा राप्तै पारेर हिँडिरहेछ, कुदाउनै जान्दैन केटाहरू।
राइडर चाहिँ यही हो।
यस्तो जङ्गलको बाटो छ, यहाँ चाहिँ बाघ भालु पनि आउनु सक्छ क्या फेरि, डेन्जर ठाउँ हो नि त। पहिला हामीले यतैतिर शिकार खेलिनेको, आजभोलि चाहिँ खेलेको छैन। पानीले सबै यसरी खोल्ची खोल्ची बनाइदिएछ नि। यो चाहिँ लेकमा पाइने एक प्रकारको फल हो, यसको नाम चाहिँ मलाई चाहिँ थाहा भएन ठ्याक्कै। यो अगाडि देखिँदै गरेको सबैभन्दा ठुलो ठुलो रुख चाहिँ बान्टे भन्ने बिरुवाको हो। यो लगभग 300-400 300 वर्ष चाहिँ पुगिसक्यो होला यो काठ। अनि पुरा यहाँ हुस्सु लागेको बेला चाहिँ चट्याङ पर्ने सम्भावना ज्यादा हुन्छ क्या यस्तो ठुल्ठुलो रुखमा चाहिँ, बढी मात्रामा चट्याङ हान्छ क्या यस्तो रुखहरूमा चाहिँ। अनि पानी परिहाल्यो भने चाहिँ हामी एकदम सावधानी हुनुपर्छ क्या यस्तो ठाउँमा चाहिँ। यो कत्रो कत्रो रुख छ होइन, डेन्जर डेन्जर छ नि। नजिक फेदबाट हेर्दा चाहिँ कत्रो रहेछ त बान्टे कटुसको बोट, हेरिदिउँ न त एकचोटि। यसलाई भन्छ क्या यो पुग्यो क्या, यत्रो छ हेर्नु नि। आम्मो के यस्तो छ क्या डर लाग्दो। निरीक्षण गराए चाहिँ के हो के। यसको नाम चाहिँ झ्याउ हो। यसलाई चाहिँ उसिनेर खाँदा पनि हुन्छ है, मासुसँग मिक्स गरेर खायो भने एकदम टेस्टी हुन्छ। तर यो चाहिँ एक प्रकारको भयो। हल्का पानी परिरहेछ प्राय, तर हामी भैँसेटारमा प्राय तर पानी चाहिँ पर्छ क्या जहिले। पानी पर्न थाल्यो, मेरो चाहिँ अब यहाँ एउटा ऱ्याङ्कोट छ, अब निकाल्नु कि फेरि एकछिनमै रहिजान्छ पानी चाहिँ। अब यस्तै छ, लेक हो, के गर्नु, अलिअलि पानी पर्छ नै, मौसमको फिक्स नै हुँदैन।
जरा हो यो जरा, हेर्नु सक्नुहुन्छ तपाईँले।
देखिँदै गरेको यसको फलको नाम चाहिँ असारे हो। यो यस्तो फलिरहेको रहेछ अहिले। ग्राउन्ड चाहिँ यस्तो दामी छ क्या, यो प्राकृतिकले दिएको ग्राउन्ड हो है यो। आजको प्रथम द्वितीय पुरस्कार चाहिँ यो एउटा कौडे भाले अनि एउटा यो सेकुने भाले। पसलहरू यहाँ हल्का राखेको रहेछ यस्तो तरिकाले। खैनी मार्दै मार्दै दाजु।
केटाहरूले खैनी मारेछ हौ, मेरो त जिन्दगी यस्तै छ।
हेलो कैला दाइ, ठिक छ?
सन्चै हुनुहुन्छ हजुर?
भुपु प्लेयरहरू यता छ।
पनि गयो, उता पनि आयो होइन,
किनकि
उसको आयो, त्यहाँदेखि तपाईँको, त्यहाँदेखि भरे कसको धेर छ त्यसले
ए अँ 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 लु यसको निकालौँ त। लु यसले पो बरु 3-4 भए पनि हान्नु है। न बुट यसलाई हो। अब यसलाई चाहिँ
उसको अन्डा, त्यसको अन्डा है।
भालु गेम प्लस अरू अरू गेमहरू पनि रहेछ। केटाहरूलाई म एक दुईवटा गेम पनि खेलाउँछु। र यहाँ डाइस खेल पनि भइरहेको छ। अब सानो क्लिप चाहिँ 10 रुपियाँ जति हान्नुपर्छ। हान्नु। अहिले चाहिँ फुटबल म्याच भइरहेछ, अक्री गाउँ भर्सेस सुके पोखरी। ला लडा। कत्रो हानिदिएको हो।
होइन नि, कालोले मोमेन्ट बनाइसक्यो नि।
रेफ्रीलाई नै नजान्दो रहेछ खेलाउनु के हो। एफसीको किपरले हानेको छ बल 4 नम्बरको खुट्टामा, डिफेन्डले क्लियर गर्दै अक्री गाउँको फुटमा 2 नम्बर डिफेन्डिङले राम्रो स्किल, सुके पोखरीको खुट्टामा बल लडेको छ 11 नम्बर अक्री गाउँको।
पोखरीको आउट थ्रोइङ भइसकेको छ। 10 नम्बरको खुट्टामा एटेम हानेको छ बल। ए बडा बडा माथि माथि बिचमा खाली, बिचमा खाली। खेलाइ त पुरा डाङडाङ र डुङडुङ मात्रै छ त हौ। मिलाएर मिलाएर। सुगारीमा 11 को राम्रो एटिएम थियो तर छिर्न सकेन।
यता यता हामीले हेर्नै पाइएन।
अहिले चाहिँ मौसम खुलिसक्यो फेरि एक सारा। पोखरीको खुट्टामा बल 4 नम्बर, 4ले 2लाई दिइसकेको छ, 2ले 10लाई। राम्रो डिफेन्डिङ, राम्रो डिफेन्डिङ देखाएको छ अक्री गाउँको प्लेयरले। कर्नर बल भएको छ अहिले।
राम्रो राम्रो राम्रो।
दर्शकहरू धेरै रेफ्री भयो हौ, झन्डै गोल लागेन। बल चाहिँ बराबर भएर यहाँ पेनल्टी भइरहेछ। अक्री गाउँको 11 नम्बरले हान्न आँटेको छ penalty. Easy ball. Keeper versus keeper penalty goal. अक्री गाउँको जर्सी नम्बर 2 पेनल्टी सुट आउटमा गोल, इजी गोल। पोखरी एफसीको प्लेयरले हान्न आँटेको छ।
इजी बल। लाइन्सम्यान र रेफ्रीले हेरिदिउँ है लाइन। किपर त उता नाच्दैछ त। अग्री गाउँ एफसीको प्लेयरले बल, इजी बल। अहिले किपर झुक्कियो है। अगाडि बढ्नु पाउँदैन है धेरै। सेभ बल। ल यो डिसिजन अग्री गाउँको लागि, यो गोल लाग्यो भने विनर हुन्छ। माछा गरे कान्छा गोल हुन सफल र अग्री गाउँ एफसीको भाइहरूले जितिसकेको छ। चियर अप गर केटा हो। आज चाहिँ दुइटै भाले हामी लान सफल भयौँ। केटा हो भाले पक्रिन उफ्रा त हुर्रे हुर्रे भन न केटा हो यार। Hip hip Hurray, hip hip hurray.
hurray hurray. हाम्रा तुलसी एउटा खिच्न। हामी एकैचोटि लान्छौँ नि त 2 हप्ताको।